तीनजना दिपेन्द्र सर हुनुहुँदो रहेछ भनेको के।
ए, मैले हेरेकै छैन, म त आफ्नो ट्रेडिङ गर्दै तपाईँहरूसँग गफ गर्दैछु।
तर यो अरू दिपेन्द्र सरहरूले यसरी आइडी चाहिँ नबनाएको भए हुन्थ्यो क्या। बेला बेलामा यो Dipendra Agrawal is talking in this group भन्यो अनि सर हेर्न गयो अरू नै हुन्छ। अब हामीले जसलाई फलो गरेको त्यसको त हेर्न गइहालिन्छ होइन, अनि देख्न साथ गयो अर्को हुन्छ कि ग्रुपमा, त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो साथीहरूले।
त्यो चाहिँ
अहिले फेरि अर्को नयाँ आउनु भएको छ एकजना,
त्यसले चाहिँ कन्फ्युज पार्यो कि।
त्यही त कन्फ्युज हुन्छ त्यो।
तिनीहरूलाई फालिदिन्न सर, तल फालिदिन्न।
नफालिदिउँ, कुरा छ भने कुरा राख्नुहोस्, फोटोहरू राखिदिनु अथवा नामहरू राखिदिनु होला। त्यस्तो गरेर खासै राम्रो भयो जस्तो लाग्छ।
केही छैन हजुर, यस्तो राख्दा केही फरक पर्दैन, केही फरक पर्दैन। मात्र उहाँहरूले आफ्नो म त्यो बताएर गर्दा हुन्छ, केही फरक पर्दैन।
झुकिने क्या, म हिजो कतिचोटि झुकेछु, ठ्याक्क अरूको ग्रुपमा दिपेन्द्र अग्रवाल is talking भन्छ अनि म सर्लक्क छिर्यो अनि गएर आइडी हेरेर अर्कै हुन्छ।
त्यो त सायद फलो गरेपछि मात्र मेरो मात्र नोटिफिकेसन आउँछ होला, होइन हजुर?
खोइ मेरोमा चाहिँ आइरहेको हुन्छ, मैले यो अरूलाई नै फलो गएको रहेछ कि त्यो, त्यसो भए म एकचोटि हेर्नु पर्ला।
राम्रो कमब्याक गरिरहेछ है फाइनेन्सले।
अब फाइनेन्स अब यही हप्ता होला, त्यसपछि त सुपर बुल देख्न पाइन्छ कि। अब सरकार के हुन्छ त्यसपछि गएर मोनिटरी पोलिसी हेरौँ, त्यसपछि त राम्रै जान्छ जस्तो लाग्छ। अहिले करेक्सन छ थोरै आइरहेछ, त्यही पनि घट्दैछ।
जतिपल्ट फाइनेन्सलाई हेपिएको छ त्यतिपल्ट फाइनेन्सले सुपर कमब्याक गरेको छ है साथीहरू। यसको विकल्प चाहिँ छैन है साथीहरू, यति चाहिँ याद गर्नु होला। फाइनेन्सको विकल्प चाहिँ छैन, अरू सबै सेक्टरको विकल्प छ, फाइनेन्सको चाहिँ छैन।
दाजु, फाइनेन्स आज फर्किन्छ कि नै?
दिपेन सर,
हजुर हजुर,
हजुर हजुर, बोल्नुहोस् बोल्नुहोस्, एक एकजना गरेर बोल्नु ल।
आज फाइनेन्स फर्केला कि नै दाइ?
100% फर्किन्छ हजुर।
दिपेन सर, यो फाइनेन्स अहिले अब तत्काल किन्दाखेरि 150 घाटा लाग्यो नि कितामा, 800-900 त 800-900सम्म पुग्दाखेरि त बाहिर नपाउनु त हुँदैन होला है। यो अब अलिकति मोमेन्ट आएपछि त सबै 800-900 त पुग्छ होला जस्तो लाग्छ। के लाग्छ सर हजुरलाई चाहिँ?
बाहिर नपाउने कुरै छैन नि तपाईँको, बाहिर किन पाउँदैन? तपाईँको 2500 रुपियाँमा के फाइनेन्स माइक्रो फाइनेन्सहरूले बाहिर पाएका छैनन्? पाएका छन् नि। हाम्रो 1000 रुपियाँमा बाहिर पाउँदैन र, होइन? अलिकति यो कुरालाई बुझ्नुहोस्। र लास्टमा आज राम्रै बाई हुनेछ हाम्रोबाट पनि भन्ने कुरा छ, चिन्ता नमान्नुहोस् त्यो।
अब यहाँ धेरै एनालाइसिस गर्दाखेरि चाहिँ दिपेन्द्र सरले बेचिरहनु भएको छ भनेर धेरै गर्छन्, तर बेचे पनि त सरले त्यो सेक्टरमा हुँदाखेरि त फेरि माथि गएर बढाउन त किनबेच त गरिरहनु पऱ्यो नि होइन। अब माथिको प्राइसमा त अरूले खाइदिँदैनन्, अब आफ्नै पैसाले पेलेर त खानु पऱ्यो माथि, त्यसको लागि पनि त बेच्नु र किन्नु त दुइटै पऱ्यो नि सर।
पर्यो हजुर। त्यसले सुन्नु नि, यो कसले हल्ला गर्छ थाहा छ? जसमा फाइनेन्सै छैन। तपाईँले यो कुरा ध्यान दिनुभएको छ? हजुरहरूले कति ध्यान दिनुभएको छ?
हो सर, अनि आफ्नो सेक्टरमा आउँछ कि भन्ने लोभ गर्छन् क्या त्यो कस्टमर।
जसमा फाइनेन्स हो, त्यति हो। यो प्रोपोगन्डा चलिरहेको हुन्छ, प्रोपोगन्डामा हामी फस्नु भएन, हामी हाम्रो काम गरौँ न, किन हामी हो दिपेन्द्र सरले बेच्दै हुनुहुन्छ किन्दै हुनुहुन्छ, त्यसबाट तपाईँको के सरोकार छ भनेर सिधै भन्ने नि, होइन? अहिले हेर्नुहोस्, मार्केटमा तपाईँको डेभलपमेन्ट ब्याङ्कमा एक दिन तेजी आएपछि करेक्सन आइहाल्छ। नेपाल तपाईँको यो के भन्छ फाइनेन्सहरूमा त त्यस्तो करेक्सनै छैन कि तपाईँको गएर दाम अडिन्छ अनि त्यसपछि त्यहाँबाट माथि नै जान्छ कि जहिले पनि। मैले हेरेको त त्यही हो।
त्यो सबै सेक्टर चालिरहनु भन्दा पनि यही फाइनेन्समा बस्यो भने अब केही समय घट्ला होइन, 150 चाहिँ घट्न सक्छ, तर घटेपछि फेरि सट्टै माथि चाहिँ जाने रहेछ। तर हामी यताउता सबैतिर गयो भने चाहिँ उता पनि सप्लाईमा, यता नि सप्लाईमा, उता नि सप्लाई बेलामा परिँदो रहेछ क्या। त्यही भएर एउटै सेक्टरमा बरु 150 सय पनि त्यहीमा बसिरह्यो भने चाहिँ अनि त्यो पुरै प्रफिट दिन सकिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हो हो हो,
दिपेन्द्र सरको नि स्ट्रेटेजी यही हो।
त्यही हो, एकदम सही भन्नुभयो सर।
के छ भन्दा नि अहिले मार्केटमा तपाईँ हरेक ग्रुपमा जानु होइन, राम्रो होस् नराम्रो होस् फाइनेन्सकै मात्रै कुरा छ कि, भनेको केही त छ, यतिकै त कुरा हुँदैन।
म हिजो लगभग हिजो दिनैभरि लगभग सबै ग्रुपमा फाइनेन्सकै चर्चा थियो। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, त्यो त सबैको आफ्नो नेचर अनुसारको कुरा हुन्छ होइन। तर चर्चा चाहिँ बजारमा एकदमै राम्रो छ, मैले देखेको है।
अनि यस्तो छ क्या फेरि तपाईँको एउटा मात्रै फाइनेन्स 8% जति गइदियो भने अनि अरू फाइनेन्स त्यत्तिकै तानिन्छ क्या, तर अरू सेक्टरमा चाहिँ यो पोसिबल छैन क्या। यो भएर पनि अब एउटामा नेगेटिभ हुँदाखेरि अलि अरू चाहिँ डराउँछन्, तर पोजिटिभ हुँदाखेरि चाहिँ सर्लक्कै सट्टै माथि जाने पोसिबिलिटी हुन्छ क्या सेक्टर नै क्या। त्यही भएर फाइनेन्स अलिकति अब नजान्नेलाई पनि छान्नलाई गाह्रो भएन, थोरै स्क्रिप्ट छन्, दुईवटा तिनवटा स्क्रिप्टमा हाल्यो भने एउटा दुईवटा नबढ्ला, दुईवटा त बढ्छ। त्यो भएर फाइनेन्स चाहिँ त्यो धेरै पर्सपेक्टिभबाट यसमा छुट्टै उ छ क्या।
त्यही त राम्रो देखिएछ अहिलेसम्म। नभए यत्तिकै मार्केटमा यस्तो हुन्छ कि जसको अलिकति चर्चा बढी हुन्छ नि त्यो केही न केही राम्रै भएर हुन्छ कि। अब त्यो भन्ने मान्छेहरूले त अब आफूसँग भयो भने अब त्यो ह्युमन नेचर हो, आफूसँग भएको बढ्छ भन्नु, अरूसँग आफूसँग नभएको घट्छ भन्नु होइन। सबै आफ्नो थरीका मान्छे हुन्छन्, सबै स्वार्थ बोक्ने मान्छे हुन्छन्, कोही कोही राम्रै मान्छे नै हुन्छन् होइन। अब कस्तो हुन्छ भन्दा थोरै मान्छेहरूको नेचर चाहिँ अलिकति घट्यो भने ल फाइनेन्समा टोपी लाग्यो यो त्यो भन्ने कुराहरू हुन्छ। तर मार्केट हो, थोरै बढ्ने घट्ने त यो भइरहेको छ कि हुन नै पर्छ, एकैचोटि बढेर त हुँदा नि हुँदैन नि त। थोरै बढ्छ, अलिकति केही करेक्सन आउला, फेरि बढ्छ फेरि आउला, त्यो त नर्मल कुराहरू हो कि, त्यसमा आत्तिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अनि अब अर्को कुरा हामीले किने जति सेयर अब त्यस्तो हामी ठुलो अमाउन्टमा किन्ने पनि होइन होइन, हाम्रो अब क्यापेसिटी अनुसार किने जतिलाई बेच्नलाई बाहेक त्यस्तो नपाउने समस्या नै हुँदैन। र अर्को कुरो अब यो ब्याङ्कलाई जस्तो एक वर्षमा 20, पहिले 1%भन्दा बेच्न नपाउने, अहिले 20%भन्दा बढी बेच्न नपाउने भन्ने छैन क्यारे, हामी जति छ त्यति बेच्न पाइहालिन्छ होइन। र त्यो फन्डामेन्टल अथवा योभन्दा पनि अब सबैले फन्डामेन्टलमा पनि क्यापिटल गेन खोज्छ भने हामीले फाइनेन्समा क्यापिटल गेन खोज्नु त्यो पनि त्यस्तो नेगेटिभ चाहिँ लाग्दैन मलाई होइन। अब सबैले क्यापिटल गेन खोजिरहेको छ भने जहाँसुकै खोजोस् न होइन, त्यो त ऊ भएन। अब फेरि अब चार्ट प्याटर्न फलो गर्नेहरू अब त्यो पनि अब मोमेन्ट आएको अब र्याली आएको सेक्टरमा त अब जानु स्वाभाविक पनि हो। र त्यही सेक्टरमा करेक्सन हुन्छ, त्यसैमा फेरि अर्कोमा छिर्नु, त्यसो गर्दाखेरि पनि एउटै सेक्टरमा पनि खेल्न जानु भने चाहिँ पैसा कमाइने रहेछ। अब कति कुराहरू सबै मान्छेलाई सबै सेक्टरको नलेज हुनलाई सकिँदैन कि, अब यदि सक्छ भने पनि एउटा मात्रै सेक्टरमा बसेको भने त्यो मान्छे पर्फेक्ट हुन्छ भने अरूमा बेसिक नलेज मात्रै हुन्छ। त्यही भएर मेनली चाहिँ एउटा दुईवटा सेक्टरमा बसेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई।
त्यही नै हो। अर्को कुरा तपाईँ हेर्नु न, अहिले यो 1800देखि अहिलेसम्मको मार्केटमा फाइनेन्स किन्ने लगभग तपाईँको मेरो विचारमा है, अब त्यो सबैको आफ्नो होला, मैले जति हेरिरहेको छु घाटा एकदमै कमैलाई नै छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब हल्ला चाहिँ बजारमा राम्रै हुन्छ होइन, घाटा त्यति कम। अब ट्रेडिङ गर्दा कहिलेकाहीँ अब त्यो एक महिना 10 दिन एक हप्ता 2 दिनमै प्रफिट हुने भन्ने कुरा चाहिँ हुँदैन होइन, आफूले आफ्नो पोजिसन लिएर बस्न चाहिँ सक्नु पर्यो होइन। तर त्यस्तो घाटा चाहिँ छैन क्या धेरैलाई, जति मार्केटमा अरूले हल्ला गरेछ, जति यो भएन ऊ भएन यस्तो उसो भनेर होइन, त्यो चाहिँ छैन कि। सबैले कमाइरहेछ अहिलेको सिचुएसनमा। अब झन् तपाईँको यो सरकार परिवर्तनदेखि लिएर जब पोजिटिभ न्युजहरू आउन थाल्छ त्यसपछि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यहीँ माथि दिपेन्द्र सर मजाले होल्डमै बस्नु भएको छ, सर भइसकेपछि त्यति टेन्सन नहोला।
फिर्ता आयो है फाइनेन्स धेरै।
आउँदैछ, अघि 38 पुगेको थियो।
दिपेन सर, अनि यो जिएफसिएल चाहिँ एनएफएसको लयमा हिँड्छ भन्ने धेरैको एक्सपेक्टेसन थियो, अहिले सेलिङ आउन थालेको हो कि के पोस्ट बुक गर्न लागेको होला कि, यो त अलिक धेरै माथि जाला भन्ने चाहिँ ऊ छ कि हामीले अब यसलाई एक्सपेक्टेसन गर्नलाई गलत गरेको हो कि के होला sir?
GFCL one of the strongest company छ लिस्टेडमा होइन। र मैले कसरी हेर्छु भने जिएफसिएल एकदमै माथि जान्छ होइन, तर एनएफएस को लाइन वा एनएफएस नजिक त कुनै पनि हुन्न, त्यति चाहिँ म अहिले नै भन्न सक्छु तपाईँहरूलाई, किनभने त्यो धेरै स्ट्रङ छ, त्यसको कित्ता पनि छैन। लोएस्ट कित्ता लिस्टेड यदि कसैको छ भने त्यो एनएफएसकै छ अहिले एनएफसीमा। र फेरि मैले भने त्यहाँको मुद्दा चलिरहेछ, मुद्दा यदि सेटल भइदियो भने त्यसको तपाईँको इपिएस चाहिँ ह्वात्तै माथि जान्छ। त्यस बेला चाहिँ तछाड मछाड हुन्छ यही किताहरू किन्नको लागि है। सो यो यसरी बुझौँ है साथीहरू। 0.88मा आइसक्यो, ल फर्क्यो एकदम राम्ररी। म 10-10 किता दिएर अलिअलि झारिरहेको छु ताकि अलिकति स्ट्रङ रहोस्।
जिएफसिएलको सेलर झर्दैछ है, झर्दैछ, हराउँदैछन्।
छँदै छैन नि, 14,000 किता भनेको सेलर होइन नि साथी, यसरी बुझ्नु पर्यो कि हामीले।
के जस्तो छ?
आत्तिएर बेच्न खोज्नेहरू हुन् तिनीहरू भनेको।
फाइनेन्सको करेक्सन अब सकिने बेला भएको हो सर।
हो, आज नै फर्किन्छ राम्ररी।
आज नै फर्किन्छ जस्तो छ मलाई पनि, त्यस्तै लागिरहेको छ।
हो।
इन्टरडे करेक्सन अस्तिको मार्केटमा, लास्ट डेको मार्केटमा राम्रै भएको हो। त्यो करेक्सन सकिएपछि अब आज अलिकति सुरुमा करेक्सन भयो, अब सिद्धिने बेला भयो।
अहिलेको रेटभन्दा तल त अब बाई गर्ने अपर्च्युनिटी छैन होला है दिपेन्द्र सर, जुनै पनि फाइनेन्स अहिले जुन रेट चलिरहेछ नि।
दिपेन सर, अब पिएफएलमा पनि अलिअलि एकुमुलेसन सुरु गर्ने हो कि हजुरले नि? धेरै तल आइसक्यो सर।
होइन, म अहिले म जहाँ म फेरि भन्छु होइन, हाम्रो एउटा
सरप्राइज दिने हो सर, सरप्राइजको कुरा हो क्या।
clear cut plan of action हुन्छ होइन, सरप्राइज भनेको त्यस्तो हुन्न, त्यो एक दिनको लागि त्यो म कसैलाई रिकमेन्ड पनि गर्दिनँ होइन। हाम्रो clear cut plan of action हुन्छ के गर्ने भनेर होइन। हामी त्यो भन्दा डाइभर्ट भएर हामी काम गर्न पनि सक्दैनौँ, त्यसले फेरि नोक्सान नै गर्छ कि तपाईँको हामीलाई we know कि हामीले के गरेर आएको छौँ र त्यही अनुसार हामी काम गर्छौँ।
सर हस्, thank you sir.
Thank you.
एउटा कुरा पिएफएलमा यो जुन सप्लाई चाहिँ पुरै ड्राई छ।
तपाईँ हेर्नुहोस्, सप्लाई नै छैन। तपाईँले जानकी फाइनेन्स हेर्नुहोस्, 22,000 जम्मा छ होइन, जिएफसिएलमा 15,000 जम्मा छ होइन, कसैले पनि वात्तै खाइदियो भने सिद्धियो होइन। सो सप्लाई मैले त्यस्तो देखिरहेको छुइनँ है साथीहरू। र मार्केट तल झर्दा पनि फाइनेन्सले कमब्याक चाहिँ राम्रै गरेछ, डेभलपमेन्टमा राम्रै करेक्सन आएको छ होइन। सो त्यस्तो सप्लाई चाहिँ फ्याक्टर मैले चाहिँ देखिनँ है।
दिपेन सर, हजुर आइसिएफसीमा हुनुहुन्छ कि नै?
म छु हजुर,
म त पहिला 3200 बुलको बेलाकै छु सर, मसँग त आइसिएफसी त्यति बेलाकै छ, अलि माथिकै। के छ अहिलेको रेटमा एकुमुलेसन गर्दा होला त्यसलाई?
मजाले हुन्छ नि हजुर।
हस् हस् हस्, thank you sir.
हजुर। तो खेल लो थोड़ा सा, खेल लो। नहीं, उन लोग के साथ।
ल साथीहरू केही कुराहरू छ भने ह्यान्ड रेज गर्नु होला है। तलको साथीहरू माथिको साथीहरू पनि केही छ भने क्वेसन सोद्धा हुन्छ है, वान बाई वान। ल एभर ग्रिन बुलजी ल माथि आउनुहोस्, के छ कुरा राख्नुहोस्। ल सा माथि आउनुहोस्।
के छ साथीहरू, सबैजना ट्रेडिङमा बिजी हो कि के हो? बोल्न छोड्नु भयो त।
अँ अलिअलि बिजी हुनु पऱ्यो नि त हौ, किन्नु परेन अब।
घटेको बेला
यति बेला नि नकिने कहिले किन्नु यार।
त्यही त, घटेको बेलामा किन्ने मौका पायो।
त्यो त हो, यति बेला फाइनेन्स चाहिँ करेक्सनमै किन्ने हो मजाले। मैले चाहिँ त्यही गरिरहेको छु होइन, टक्क करेक्सन भएपछि थोरै किन्यो।
आउँदा नि किनिएन भने त अनि भोलि फेरि 150 अङ्क बढ्दा बेच्न पाइँदैन नि त साथी हो।
हम्म? मालूम है, मालूम है, मालूम है।
दिपेन सर, हजुरको बेस्ट स्टक जिएफएल कि एनएफएस सर?
हजुर। मेरो एनएफएसए हो।
पहिला त जिएफएल थियो नि सर।
होइन, जिओएफएलमा मेरो लास्ट बुलदेखि छु होइन, तर कन्भर्जनले गर्दा मैले त्यसलाई बेस्ट भनिनँ है, त्यति हो कुरा। म
अहिले एनएफएस सेल गर्नलाई त होइन सर, हजुरले एनएफएस पनि बेस्ट भन्नुभएको?
अब अर्को हप्तामा थाहा भइहाल्छ मैले सेल गर्न कि बाई गर्न के गर्न। त्यो जतिपल्ट एलिगेसन्सहरू लाग्छ त्यतिपल्ट म I pass with white colours जस्तो लाग्छ मलाई। सो केही फरक पर्दैन, जसलाई एलिगेसन लगाउनुहुन्छ लगाओस् होइन। म।
जतिखेर अरूले दिपेन सरलाई अत्याउँछन् त्यतिखेर दिपेन सर माथि माथि गएर कित्ता खाइदिनुहुन्छ।
आज कता जाने सर, कता जाने हो भनेर सोध्नु नि।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
आज कता जाने हो दिपेन सर? एनएफएस कि
मैले फेरि भनिसकेँ।
आइसिएफसी कि जिएफसिएल सर आजको दिन चाहिँ?
मेरो फेभरेट चाहिँ एनएफएस नै हो होइन, हजुरहरूलाई कता जान्छ त्यो हेर्नुहोस् हजुरहरूले।
ए हस् दाजु, हस् हस्।
आज जाने सिएफसिएलमा हो है साथीहरू, राम्रो भोल्युम आइरहेछ हेर्नु।
जिएफसिएल आज कति कारोबार भइसक्यो?
भर्खर 30,000 किता हुँदैछ सर।
जेएफएल?
जिएफएल 15,000 किता भएछ।
अनि एनएफएस?
एनएफएस 12।
12,000।
सिएफसिएलमा छन् हौ आज सब बाहिर, सिएफसिएल 50,000 पुगिसक्यो।
हो।
किन सुनसान भयो यस्तो?
सबजना करेक्सनमा ट्रेडिङ गर्न बिजी छन् जस्तो छ फाइनेन्सको।
दिपेन्द्र सरको ल्यापटपको त्यो किबोर्ड चाहिँ त्यो खटखट खटखटको मात्रै सुनिएको छ, अरू केही पनि छैन सर।
ल है, जिएफसिएल किनौँ है
ल है साथीहरू, जिएफसिएल बाई गरौँ है आज, जिएफसिएल बाई गरौँ, लास्ट हो, अब योभन्दा घट्दैन।
आज जिएफसिएल को पालो।
फाइनेन्स त योभन्दा धेरै घट्दै गर्दैन कुनै पनि।
सेलर हराए, जिएफसिएल को पालो आज अब।
त्यस्तै बाई नै गरौँ चाहिँ नभनौँ, राम्रो छ भन्ने कुराहरू गरौँ न, किनकि बाई गर्नेहरूले विचार त गर्नुहुन्छ नै।
होइन नि, विचार गरेरै बाई गरौँ भने हो, विचार गरेरै। विचार बाई गर्ने त एकचोटि नसोची नहेरी त किन्दैन नि त भनेको पो त। कोही सुन्ने भयो कि यहाँ कोही बोल्ने कोही भएन अनि।
त्यही त, यो अहिले ट्रेडिङ आवरमा सबैजना ट्रेडिङ नै बिजी छन् जस्तो छ।
ट्रेडिङ हाउसमा सब सुन्ने हो त, त्यो त हो। तैपनि यसो एकचोटि यसो यहाँ माइक फुकिहालेको, म पनि ट्रेनिङमै थिएँ, तैपनि यहाँ बोल्ने कोही भएन अनि आएको नि।
आज लास्ट आवरमा आइसिएफसीले सर्किट हान्न सक्छ है।
सर, यो सिएफसिएल चाहिँ कहाँसम्म जाने होला?
सरको भनाइअनुसार हाम्रो फाइनेन्स जति सबै हजार कट्छन् सर्टेन टाइममा भन्ने कुरा छ है। त्यही नै दिपेन्द्र सरकै मुखबाट सुन्न चाहनुभयो होला। ल दिपेन्द्र सर, के छ, म गलत छु कि ठिक छु भन्दिनु होला।
हजार त सबै घट्छन् नै, त्यसमा त डाउटै छैन नि।
सिएफसिएल के छ सर?
हजुर।
सिएफसिएलको के छ हालखबर?
ठिक छ, ठिकै चलिरहेछ नि। फर्किरहेछ बजार, एकदम मजाले फर्किरहेछ। तपाईँको हेर्नुभयो भने फाइनेन्सहरू मजाले फर्किरहेछ। जसलाई जसलाई प्रफिट बुक गर्नु छ गरेपछि वात्तै आउँछ।
जसलाई जसलाई बेच्नु छ बेचिहालौँ है साथी हो, बेचिहालौँ। फाइनेन्स फर्किन्छ अनि त्यस पछाडि फेरि किन्नुहोस्।
होइन, आत्तिनेहरूलाई त बेच्न दिनुपर्छ। बेचिसकेपछि भोलि बढेपछि फेरि आइहाल्नुहुन्छ क्या उहाँहरू।
उहाँहरूलाई धैर्यको कोही कोही हुनुहुन्छ, धैर्य गर्न नसक्नेहरूलाई चाहिँ टक्क बेच्न दिने, अनि जब बढ्छ फेरि आइहाल्नुहुन्छ, त्यसलाई टेन्सनै हुँदैन नि।
भोलि किन पर्खिने, आजै फाइनेन्स फर्किहाल्छ नि।
दिपेन्द्र सर, यो
हेर्नु न, अहिले कति 38 अङ्क गएको थियो, अहिले 22मा झरिसक्यो। सबै बायरहरू हराउँदैछन्, सेलरहरू हराउँदैछन्, बायर मात्रै छन्। अनि कसरी भोलि हुन्छ? आजै फर्किन्छ, हरियो हुन्छ भरे फाइनेन्स, हेर्दै जानु न, 22 अङ्क प्लस हुन्छ।
हो, पोजिटिभ, हामीले यसरी नै पोजिटिभ सोच्दै गयौँ भने पैसा कमाउँछौँ बिस्तारै।
होइन, 22 अङ्क नभए पनि 15देखि 18 अङ्क चाहिँ हरियो हुन्छ, मलाई थाहा छ त्यो त फाइनेन्स आज।
त्यही त, हामीले आफूले किनेको हामी
भरे 22भन्दा माथि जान सक्छ, हेर्दै जानु न। यस्तै हो भने, यही तरिकाले फर्क्यो भने भर्खर 12:30 त हुँदैछ।
हरियो राम्रै हुन्छ, फर्किन्छ राम्रै, चिन्ता मान्नु पर्दैन है।
दिपेन्द्र सर, यो एनएफएस चाहिँ एउटा अनुमान कतिसम्म जान सक्ला?
बुलमा त 5000सम्म पुग्छ टोटल बुलमा होइन। अहिले तत्काल चाहिँ 2500
हस् सर, धन्यवाद।
यो केसहरू सल्टिएपछि होइन।
हजुर।
दाइ, यो जिएफसिएलको 10-10 किता चाहिँ कसले राखेको रहेछ? यो चाहिँ खाइदिनु पऱ्यो के भएन, यो 10-10 किताले झारे सबै यसलाई चाहिँ।
गर्नु दिनुहोस् नि,
यो आफ्नै नै हुनसक्छ।
अहिले जसलाई गर्नु छ गर्न दिनुहोस्, फर्किन्छ, बिग टाइम फर्किन्छ। 19,000 जम्मा सेलर छ, चिन्ताको कुरै छैन होइन।
होइन, फाइनेन्समा त चिन्ता लिनु पर्दैन, जसले अलिकति होल्ड गर्न सक्नुहुन्छ, अलिकति आत्तिनु हुँदैन होइन।
होइन, दाइ भएको स्टकमा चिन्ता त किन लिनु, चिन्ता लिने कुरै छैन कि। त्यही पनि यो 10-10 रुपियाँ 10-10 किता देखाएर झारेर पेनिक बनाउन खोजेको होला क्या हाम्रो फाइनेन्स लभरहरूलाई।
होइन, 2500 सेलिङ छ होइन, त्यो सिधेपछि झ्याप्पै आउँछ होला।
हाम्रो के सर फाइनेन्समा अहिलेसम्म सबैभन्दा हाइएस्ट टप ऊ भनेको त्यही जियुएफएल 1504, त्योभन्दा माथि अरू कुनै फाइनेन्स नै पुगेको छैन नि होइन अहिलेसम्म।
छैन छैन छैन।
त्यही त, माइक्रो फाइनेन्स सबै 2000 3000सम्म पुगिरहेछ, खासै त्यसमा कसैलाई प्रब्लम हुँदैन है। हाम्रो पनि अब चाहिँ पुग्नुपर्ने हो कुनै एउटाले चाहिँ 2000को, अब हजारको त अब लगभग सबै जस्तो हुन थालिसक्यो होइन।
हजुर।
बिस्तारै माथि जाँदै गऱ्यो भने बेस्ट हुन्थ्यो भन्ने लाग्छ।
हेर्नुहोस्, अब अझै फर्किसक्यो होइन तपाईँको।
50,000 किता कारोबार भयो जिएफसिएल।
हो र, झ्याप झ्यापै झ्याप खाइरहेको।
50,000 कारोबार भइसक्यो, 20,000 सेलर छ। अब सेलर पनि त्यही 10-10 कितावाला सेलर छ, एउटा 1700 वाला के सेलर छ 650मा।
कित्ता लिएर बस्नुहोस् है सरहरू, अब सर्किट हान्छ 2-3 दिन पछिबाट प्लस सर्किट।
सबभन्दा घटेकै छ यो जिएफसिएल होइन।
4% डाउनमा छ जिएफसिएल आज।
अस्ति पनि झरेको हो, आज पनि झरेको हो यो त।
0.78 0.78%मा आइसक्यो है।
0.78% बनिसकेपछि।
जेएफएल चाहिँ पोजिटिभ आइसक्यो, 18 पोइन्टमा आइसक्यो। 10 कित्ताले जेएफएल झारौँला। एकछिनमा हरियो हुन्छ।
मार्केट उकालो गयो है सरहरू।
बापरे कति।
अहिले रातो हुँदा कोही पनि किन्दैनन्, एकछिन हरियो हुँदा अनि 5,000 10,000 किता किन्ने मान्छे आउँछन्।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, अस्ति बिहिबार एउटा आएको थियो नि, के गर्यो त्यसको नाम, एउटा साथी तपाईँको र उसको के भएको थियो, जियुएफएल गरेर तपाईँले त्यो झर्छ भनेदेखि त लगातार झरिरहेको त सर, के भएको यो? म त 870को बायर हो सर। हामी त पहिलेदेखि नै थियौँ यसमा। एउटाको कारणले हामीहरू धेरै मान्छेहरू बायरहरू अब पीडित भयो सर।
कुनको कुरा गर्नु? कुन कुनको हजुरले?
जियुएफएल।
जिएफएल त्यसले कहाँ छ हजुर? मेरो टेवा छँदैछ, तपाईँ कहाँ ध्यान दिनुहुन्छ मलाई त थाहा भएन होइन, तर स्ट्रङ नै चलिरहेछ है जिएफएल।
बढ्न सकिरहेन सर।
पढ्न त हजुरहरूले बाई हान्नु पर्यो, अब सपोर्ट त मैले दिएको छु है साथी।
भयो, त्योदेखि सबै पहिला किनेको, हजुरको फेभरेट स्टक भनेर पहिला एनएफएस भन्दा पनि पहिला किने हो। अहिले एनएफएस फेभरेट भएको थियो, यसमा त लास्टै धेरै घाटा छ कि सर, त्यही भएर।
ट्रेडिङमा अलिअलि घाटा पनि सहनुपर्छ साथी, अलिअलि घाटा सहेपछि मात्र ट्रेडर बनिन्छ, मात्र प्रफिट हुनको लागि ट्रेडर होइन। लस बुक गर्न पनि लस
फर्स्ट डे तपाईँको घट्छ भनेदेखि गर्नै सक्दैन।
मार्केट मार्केट बढ्यो है, मार्केट बढ्यो।
लस बुक पनि गर्न आउनुपर्छ है साथीहरू। मैले बोलेको बेला जसले लस बुक गर्यो उनीहरूले त राम्रै गरिरहेछन् जहाँसम्म मेरो आइडिया छ।
सर, जियुएफएलमा यस्तो राहत केही दिन मिल्दैन सर?
रातै 2 रुपियाँ त घटेको छ हजुर, 16,000 मात्र सेलर छ, भइहाल्छ नि।
कारोबार पनि 2 अर्ब पुग्न आँट्यो है आज छिट्टै।
0.74मा आइसक्यो, 19 पोइन्टले मात्र घटेको छ अहिले।
फाइनेन्स पुरै फर्क्यो है, 18 पोइन्टमा आइसक्यो।
दिपेन दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, जेएफसिएल ठिकै छ नि लिँदा यो रेटमा दाइ?
मजाले मजाले, यो त सस्तो छ। अहिले यो हरियो भयो भने भत्तै फर्किहाल्छ नि तुरन्तै।
अस्ति लास्ट ट्रेडिङ डेमा लिएको दाइ, अस्ति अलिकति माथि नै।
जेएफएल 650 पुग्यो, जम्मा 17,000 किता सेलर। ल।
फाइनेन्समा सेलर चाहिँ छैन सबैमा लगभग अब। त्यही 15,000, 10,000, 12,000 त्यस्तै त्यस्तै छ, खासै धेरै सेलर छैन।
त्यसले कमब्याक एकदम स्ट्रङ गर्छ कि त्यो कुरा देखाइरहेको छ कि।
अँ, कमब्याक बिस्तारै आइरहेछ। बेलुकासम्म टुच्च हरियो भयो भइहाल्यो। 18 पोइन्ट मात्रै बाँकी छ अब।
17। जेएफएल त अस्ति पनि धेरै झरेको थियो, आज फर्किहाल्छ भनेर लागिरहेको थियो मलाई।
सर नमस्कार।
नमस्कार हजुर।
आज जिएफसिएल अलिअलि सेल गर्नुभयो हजुरले अरूको लागि?
किनबेच त गर्नु नै पर्छ नि सर, परेन? लास्टमा तान्नु पनि त पर्यो नि, तान्न त्यो गर्नु नै पर्यो होइन?
परेछ।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ, एउटा कुनै कुनै पनि फाइनेन्समा सर्किट लगाइदियो भने त्यसपछि आफै तानिन्छ।
सर्किट आफै लाग्छ, 15 पोइन्टमा आइसक्यो, फर्किरहेछ।
हस् दाइ, हस् हस्।
म 10 मिनट जति बाहिर निस्केर आएँ है सर।
हस्। 13 पोइन्ट मात्र अब माइनस। 12 पोइन्ट माइनस अब। 11 पोइन्ट माइनस मात्र। ल।
सबै चाहिँ फाइनेन्स हरियो हुने हो भने त हरियो नै हुन्छ त।
10 पोइन्टमा आयो है। एनएफएस 70सम्म खाइदियो। 9 पोइन्टमा आयो। 9 पोइन्टमा।
Boom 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 boom. Finance boom.
6 पोइन्टमा आयो है साथीहरू।
जान भयो त।
जिएफसीलाई पनि 50को सप्लाई सक्यो है, अब बढ्छ त्यो पनि।
3 पोइन्टमा आयो, 3 पोइन्टमा आयो, 3 पोइन्टमा।
दिपेन्द्र दाई, आजबाट जिएफसिएल सेलिङ हो?
होइन साथी, कसरी सेलिङ हुन सक्छ? यो त फेरि भनिरहेको छु, साथीहरूले के बुझ्नु पर्यो भने तपाईँको लास्टमा उडाउनको लागि पैसा चाहियो, सस्तोमा बेचेर महँगोमा किन्नु परेन? अरूले त गर्दैन त्यो कुरा।
त्यो त हो दाजु, हो।
है।
दिपेन्द्र दाइलाई नि गाह्रो छ, कहिलेकाहीँ ब्रोकरलाई झुक्क्याउनु पर्छ होइन, किने यसरी बेचेर बेचे यसरी किनेर, होइन दिपेन्द्र दाइ?
आउनु पर्दैन तपाईँ।
दाइ जिएफसीलाई पनि हरियो बनाइदिनु पर्यो एकछिन।
दिपेन्द्र दाइ छिर्की स्टक भनेपछि उता ब्रोकरले हरेर किन्न थाल्ने होला, आफैलाई गाह्रो पर्ने होला। झुक्काइ झुक्काइ।
तर हो रहेछ, मैले नि एकपल्ट कुन फाइनेन्स किन्नु भनेको, सुन्नु न सुन्नु, एकपल्ट मैले एउटा मेरो ब्रोकरलाई कुन फाइनेन्स किन्नु भन्दाखेरि दिपेन्द्र दाजु यसमा हुनुहुन्छ, यसमा विचार गर्नु न है भनिरहेको क्या ब्रोकरले पनि।
दिपेन्द्र दाइले एनएफएसमा दिपेन्द्र दाइले एनएफएसमा यस्तो झुक्क्याउनु भयो, 550 600तिर सेलिङ दिएर फेरि उठाएर अब त्यो बुझ्न गाह्रो छ। अब स्ट्राटेजी चेन्ज भइरहेको हुन्छ होइन दाइ?
हो, त्यो एउटै स्ट्राटेजीमा त चल्नै सकिन्न नि हजुर।
त्यही त, मान्छेले बुझिहाल्छ, गाह्रो छ। के छ, तपाईँले फाइदै गर्नुभएको छ नि, तपाईँले जति राम्रो गरे हामीलाई त्यति राम्रो हुने हो।
कहाँ यो ट्रेडिङमा फाइदा हुन्छ र, लस गरिरहेको छु।
होइन, लास्ट लास्टमा त अलि एनएफएसमा चाहिँ अलि महँगै पऱ्यो कि जस्तो भन्ठाने छु, अरूमा त राम्रै भएको छ दाइको।
राम्रो केही पनि भएको छैन ट्रेडिङमा, लस नै छ साथी, होइन?
हजुर।
तर त्यसले फरक चाहिँ पार्दैन हामीलाई, किनभने हामी चाहिँ अब जुन हामीसँग पहिल्यैदेखि स्टक हुन्छ नि, त्यसमा प्रफिट भइरहेको हुन्छ क्या।
ठिक छ, हाम्रो शुभेच्छा छ दाइ, तपाईँले एकदमै धेरै जति तपाईँले जति राम्रो गर्यो हाम्रो त्यति राम्रो हुने हो।
अनि दिपेन्द्र दाजु, यो जिएफसिएलको टार्गेट चाहिँ कति राखेर लिँदा हो त त्यसो भने?
सबै 1000 पुग्छन् हजुर, भनिरहेको छु क्लियर कट। अब योभन्दा बढी के भन्नु र।
यस्तो दिपेन दाइ निस्किए जस्तो लाग्यो, बेचेर नि साट्ट बेचिहाल्नुहोस् कि तपाईँहरू पनि सबभन्दा राम्रो। जति नि किता छ त्यहाँ बाइङमा त फालिहाल्ने हो
आज गुडविलले लास्टै तल ग्यापिङ गरेर ओपनिङ गरेको थियो।
होइन, धेरै टेन्सन नि होइन।
त्यही त, ग्यापिङ गरेर ओपनिङ गर्यो, फेरि माथि जानै मानिरहेको छैन क्या गुडविल चाहिँ आज, किन पनि। फेरि भोलम पनि धेरै आएछ, माइनसमा भोलम धेरै आउनु भनेको त राम्रो मानिँदैन फेरि टेक्निकल रूपमा त।
ओ तपाईँलाई त्यस्तो लाग्छ नि, प्याट्ट फालिदिने हो, कति सजिलो, त्यहाँ लाखौँ लाख किता बाइङमा आनन्द हुन्छ।
के को फाल्ने, अघि नै उठाइसकेँ नि मैले सकेको त।
उठायो भए त भनेर ठिक छ, ठिक। मैले जिएफसी कतिखेर बढ्ला भनेर कुराएको रहेछु। दुःख दिएको स्टकको 460मा उठाएको, बल्ल बल्ल बढ्यो, त्यति त पुग्यो धन्न। एकदम ढिलो बढ्यो नि, धेरै समय लाग्यो नि बढ्नलाई। हुने रहेछ है, जति जे भए पनि जति 20 ठाँ 10-10% खाँदै 20-20% खाँदै घुम्नु भन्दाखेरि बरु आनन्दसँग राख्यो भने 40-50%, 60%, 100% नै फाइदा चाहिँ हुन्छ है। लामो समय नै होल्ड गर्नुपर्ने रहेछ फाइनेन्स चाहिँ, जेसुकै होस् कुनै दिन त 100% त हुन्छ। 10 ठाँ 10-10% खाँदै हिँड्यो, कुनै ठाउँ स्टप लस गर्यो, यो गर्यो ऊ गर्यो भन्दा बरु राख्ने किन्ने आनन्द सुतेर बस्ने।
यो कुरा बुझाउँदा बुझाउँदा बुढो भइसके साथी, बुझ्दैनन्।
त्यो त तपाईँलाई त मैले अघिल्लो बुलबाटै फलो गरेँ है दिपेन्द्र दाई, मैले त बुझ्छु है। लाइक फाइनान्स 300 350 हुँदाखेरि फलो गरेँ, अघिल्लो बुलमा 700 750 पुग्यो एभरेजमा फाइनेन्सहरू। अब आइसिएफसीहरू त 1200 1100 पुग्यो, मन्जुश्री पुग्यो, अब जियुएफएल त 1400 1500 नै पुग्यो। नर्मली एसआइएफसीहरू 700तिर पुगेको थियो, पुग्नु त धेरै लाग्थ्यो। अब अहिले त 600-700 त एकदमै नर्मल लाग्न थाल्यो, कम्तीमा नि 900 1000 त पुग्छ, सजिलै पुग्छ है भनेर एउटा होल्ड चाहिँ गर्न सकिने स्थिति चाहिँ छ। अब सुरुमा तपाईँले पुऱ्याउँदाखेरि अब पोखरा 800 पुग्दा ओहो, एनएफएस पुग्दा ओहो जस्तो हुन्थ्यो, कसरी पुग्छ त्यो त पोसिबल छैन। अब अहिले अब दुई तिनवटा पुग्यो, जियुएफएल पुग्यो, यताउता हेर्दाखेरि त अब फाइनेन्सहरू त सजिलै 800-900 त सजिलै पुग्छ। किन 400 450 500मा पाएको फाइनेन्स जति पनि किनेर राख्दाखेरि चाहिँ भनौँ न 2-4 महिना होल्ड गर्दाखेरि त त्यो लक छ, फेभर गर्छ भने तलपट्टि 100% नै फाइदा पनि हुने स्थिति देखियो होइन। अब जस्तै मैले एनएफएस 340 50तिर किनेर राखेँ, अब बेच्न त छिटो 600मा बेचेँ, तर मलाई राम्रो प्रफिट भयो, रिग्रेट छैन।
त्यो त
त तपाईँलाई चाहिँ thank you भन्न चाहन्छु।
दिपेन सर, एउटा कुरा सोधौँ है?
छैन। हजुर।
तपाईँको नम्बर वान स्टक भने एनएफएस, त्यसपछि र त्यसपछिको सेकेन्ड र थर्ड कुन होला सर? अनि यो बुलको पिकसम्म लास्टसम्म यो बुलसम्म राख्यो भने फर्स्ट सेकेन्ड थर्ड स्टकको प्राइस लगभग लगभग मिनिमम म्याक्सिमम कतिसम्म पुग्ला सर म्याक्सिमम?
मैले भनिसकेँ त, मेरो टार्गेट, आफ्नो टार्गेट जसलाई तपाईँहरूले फलो गर्न जरुरी छैन, तर मेरो टार्गेट चाहिँ यो छ।
हजुरकै टार्गेट।
मेरो टार्गेट चाहिँ तपाईँको एनएफएस 5000, 5000, 10,000 होइन, 5000 होस् होइन, सो that.
10,000 हो। यस्तो हो क्या दाइ, यो मार्केटमा यति उति भन्ने हुँदो रहेछ क्या। अब एनएफएस 900 पुग्छ कसैले पत्याउँथ्यो, अरू फाइनेन्स 350 400 450 घुम्थ्यो, पत्याउनु त्यस्तो हुँदो रहेछ क्या।
यो सेकेन्ड र थर्डको प्राइस सर कुन स्टक होला र कति प्राइस पुग्ला
जति पनि पुग्न सक्दो रहेछ पुग्नलाई।
ए बाबा, हाम्रा साथीहरूले पत्याउँछन् के, हजुरले के बुझ्नु पर्यो भने हाम्रा साथीहरू जसले हामीलाई रियल फलो गरेका छन् उनीहरूले पत्याउँछन्।
हजुरको? होइन सर, पत्याएरै फलो गरिरहेको छ सर। पत्याएरै फलो गरिरहेको छ सर।
उनीहरूले गरेका पनि छन्, उनीहरूले विश्वास पनि गरेका छन् होइन, र हामीले बोलेको कुरा पुरा पनि गरिदिएका छौँ होइन। सो पत्याएका छन् हजुर, नपत्याएका होइन।
सर मसँग हजुरको सातवटै स्टक छ कि, अनि मैले चाहिँ तिनवटा मात्रै राख्ने सोचिरहेको थिएँ। अब त्यही राख्दाखेरि चाहिँ कुन कुन राख्नु पऱ्यो र भन्ने हिसाबमा हजुरले बुझ्न खोजेको क्या सर।
मात्र एनएफएस राख्दा पनि पुग्छ।
ए, सेकेन्ड र थर्ड भन्न मिल्छ भने सर भनिदिनु न।
जिएफसिएल छ, जेएफएल छ।
प्राइस कतिसम्म पुग्ला सर लगभग सेकेन्ड र थर्डको भनिदिनुहोस् न, जस्तै एनएफएसको 5000 भयो।
कसरी थाहा हुन्छ? यो त पुरै राख्ने हो कि तपाईँको मौका पायो कि हिर्काएर पुर्याइहाल्ने हो कि, बुझ्नुभयो हजुरले?
लगभग त्यही पनि सर, लगभग यतिसम्म पुग्ला भनेर हजुरको अनुमान होला नि सर।
त्यसरी म सोच्दिनँ हजुर कहिले पनि।
जस्तै एनएफएस 5000 पुग्यो भने अरू त 2000 त पुग्ला नि सर है यिनीहरू?
पुग्ला, यिनीहरू पुग्ला।
जेएफएल र जिएफसिएल।
हजुर हजुर।
एनएफएस, जिएफसिएल, जेएफएल तिनवटा राख्दा भयो सर है?
हजुर हजुर।
Thank you.
कस्तो बच्चा जस्तो सोध्नु।
ल फाइनेन्स इन्डेक्स ठ्याक्कै 5 पोइन्टमा आइपुगेछ होइन त है 24बाट।
हजुर, 5मा आइसकेको छ, त्यो पनि तल आउँदैछ बिस्तारै। अब फेरि त्यसपछि हरियो भएर माथि जाला।
एनएफएस त धेरै माइनसमा थियो, धेरै उठ्यो आज त सर्किट लाग्छ के हो?
हेर्दै जाउँ न, समयले भनिहाल्छ।
सर्किट त फाइनेन्समा लाग्ला, कुन चाहिँमा लाग्ला, एउटा न एउटामा त लागिहाल्छ जस्तो लाग्छ हामीलाई। फाइनेन्समा चाहिँ सर्किट चाहिँ देख्न पाइराखिन्छ बेला बेला।
तपाईँको 848 सम्म आएको इन्ट्राडेमै अहिले 880 पुग्यो भने चाहिँ 30 रुपियाँ त अहिले नै बढिसक्यो।
10, 20, 30 रुपियाँको कुरा नगरौँ। हाम्रो फाइनेन्सहरूले जब पर्फर्म गर्छ।
मेरो सजेसन चाहिँ साथीहरूलाई टक्क अहिले यो पाँचवटा फाइनेन्स छ क्या सरले अहिले जुन ट्रेडिङ गरिरहनु भएको, टक्क पोजिसन लिएर सबैमा बसेपछि मेरो यो बढ्यो यो बढेन भन्नै पर्दैन, सबै पालै पालो बढिहाल्छ मजाले।
अघि दिपेन दाईले टप थ्री भन्नुभएको थियो, त्यो कुन कुन पो भन्नुभएको थियो? मैले छुटेर नेटवर्क राम्रो काम नगरेर छुटेँ कि भनिदिनु मिल्छ?
सरले टप थ्री चाहिँ एनएफएस भन्नुभएको थियो होला एउटा, अर्को जिएफसिएल भन्नुभएको थियो होला जस्तो लाग्छ, अर्को जेएफएल भन्नुभएको थियो होला, होइन सर? त्यही जस्तो लाग्छ मलाई।
हजुर, त्यही हो, त्यही हो हजुर।
हस्, thank you sir, thank you so much.
घटाएको छ, मजाले पोजिसन लिएर बस्दा हुन्छ, विचार गर्नु होला।
एनएफएस 82 सम्म खाइदियो सबै।